उनको दम बढ्छ। भल उहीँ घरको भल कति कति थियो, त्यहाँ भल लड्काएर वरपरको छिमेकीलाई उठाएर घुमे हेर्दा त सानो सानो आयो, त्यहाँबाट हामी फेरि पहिरो आयो भनेर डुगऱ्यौँ। त्यतिखेर फेरि झमकै ठुलो आयो नि, सबै स्याममा पारिदियो।
कति घन्टा जति पहिरोमा थुनिनु भयो तपाईँहरू?
अब थुनिने भन्ने कुरा त दिनैभरि दिनैभरि बसिने। अब हुरो जान हुरै ताने उता जान उतै ताने, हामी त बिचमा थियौँ कि अब डुबोने ठाउँै थिएन। त्यहाँबाट त सानो बिचमा खाली थियो, त्यहीमा अब बाँचे यहीँ बाँचेला, मरे यहीँ बाँचेला भने त्यही खालीमा सोले लगाएर केही छैन।
कोही पहिरो खाएको कोही अब।
के छ जस्तै तपाईँ पालमा बसिरहनु पर्ने, अब अस्थायी जुन विस्थापित हुनुभएको छ, यहाँ घरको
अब असामान र खानेपिने राम्रै छ,
पाइराख्नु भएको
व्यवस्था भएको छ, कस्तो लागेको छ?
पाइरहेको छ।
जस्तै के बनिदिए हुन्थ्यो हाम्रो लागि भन्ने
बाहिरबाट आएको छ।
कस्तो लाग्ने र असामान त
लाग्छ?
सुरेशले पुरानो
ठिकै छ।
अब के भनिदियो
भन्नु लाग्ने अब के अरे हाम्रो लागि घर बनाइदे, त्यही हो नि सबभन्दा ठुलो कुरा।
बाँसकै आश छ तपाईँहरूलाई?
बाँसकै आश हो।
बनाएर बस्न सकिन्न, अब घर हुनु पऱ्यो, बस्नु पऱ्यो।
हजुर।
त्यसमा मैले के गरेर बस्न सक्ने, म एक्लो महिला।
ए, अनि त्यो हजुरको छिमेकीहरू पुरिनु भयो आफन्तहरू होइन, त्यो को को हुनुहुन्थ्यो बताइदिनुहोस् न।
हजुर, मेरो छोरा र बच्चा तामा के अरे गौदेवी विशेष उल्लो घरको अब पूर्ण छोरा अब उहाँ पोखरा हुनुहुन्छ। मुन्थेरको फेरि बिरे विष्णु सन्दीप निशा।
बिहान बिहान एकैतिर घरको सबै पर्नुभयो
सबै पुग्नुभयो। त्यो दिन आएर बस्दाखेरि म फुट्टै बाहिर निस्किँदा त दुइटै घर पुगेर मेरो आँगनमा त्यो रास आइसकेको थियो।
हजुरहरूको दाजुभाइ?
त्यही बेलामा भित्र पसेर मैले दुइटा बच्चा समातेर हिँडेको, एउटा छोराले समात्यो, एउटा मैले समातेर हिँडेको। लालमाया दर्जी हो। के अरे म उठेर बाहिर निस्किँदा त दुईवटा घर आइसकेको थियो। त्यहाँबाट त्यही भएर मेरो छोरा र म थिएँ। त्यहाँबाट दुईवटा नाति छन्, एउटा नाति छोराले समात्यो, एउटा नाति समात्यो, म दुईवटा बच्चा मात्रै समातेर निस्केको बाहिर।
बिहानको 6 बजे भागेको, 6:30 बजे मबाट आयो पहिरो। बेहुली भैँसी लग्यो, दुईवटा बाख्रा लग्यो, खेती किसान सब बढालिदियो कोदो मकै। हामी भाग्यो। अब बाहिरतिर 2 दिन उहीँ उतै बस्यो। त दरबङ पालिकाको आएर उनीहरूले तारिदिए, यहाँ गाउँमा आएर बस्यो।
कसकोमा बस्नु भएको छ अहिले?
अहिले मेरै घर हो, घर त थोतरे भने त्यहाँ आएर शरीर बसेको।
ए, भाइकोमा।
हजुर।
अब के अर्को घरको आश होला नि तपाईँहरूले, अर्को घर भइदियो हुन्थ्यो अनि।
खै त्यो नि थोतरे छ, सक्नु पर्ने छ के अरे, त्यही बदलिरहेको छ के अरे। अब चामल हजुर दिइरहेको दिनुभएको छ।
अहिले त चामलहरू त दिइराख्नु भएको छ नि, दाल चामल त। हजुर। अनि अब अलि राम्रो घर चाहिँ भइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
लाग्छ नि, लाग्नु त खै।
अब सरकारले घर बनाइदिन पर्यो भन्ने अपेक्षा हजुरको?
हजुर हो।
तपाईँले
अरू को छ यसलाई?
लाज मेरो फोटोमा भएको नापी किन नि यहाँ हालेको भएको हजुर।
यतातिर छ तपाईँको, तपाईँ बोलेको जस्तो
तिम्रो फोटो खिच्ने रे क्या एउटा?
सर भन्नु है।
उसमा के अरे अब पहिलाचोटि आयो त्यो केटाले हामीले अलिकति लड्क्यौँ, त्यो केटाले धेरै ठुलो पहिरो आयो, हामी धेरै डुग्र्यौँ कि हामीले त्यो गरेर जोग्यो, अरू सामान केही ल्याउन पाइएन कि त्यो।
कतिजना हुनुहुन्थ्यो तपाईँको परिवारमा?
5जना।
ए, अनि हजुर कति बेलातिर पहिरो आयो?
5जना। 5 बजीतिर।
केही अलिअलि आएको थियो कि एकैचोटि आएको?
पहिला अलिअलि आएको थियो, पहिला सुरुमा सानो आयो है, त्यहाँ पछि त ठुलै आयो। ठुलै आउँदाखेरि हामी भागेकोमा तर्सारमा भयो। त्यो गरेर अब डुबेर डुबेर भेटिहाल्यो हामी, केही सामान लुट्न पाइएन।
भनेको कपडा मात्रै थियो साथमा?
कपडा पनि थिएन, एक जोर कपडा त्यो शरीरमा भएको कुरा त्यति हो, हाफ जाँगीसित डुबेर हामी त्यस्तो।
अनि छिमेकी त्यहाँ एकजना चाहिँ पुरिनु भयो है?
एकजना पनि त्यस्तै गुहार गर्दा गर्दै ऊ पुरिसक्यो।
कस्तो कस्तो अवस्थामा भाग्नुभएको थियो भन्नु न?
के उहाँ भाग्नु सक्नु भएन कि के हो?
हामी डुबेर डुबेर कराउँदा कराउँदै हल्काले अब कता लग्यो त्यो थाहै भएन, घरभित्र छ कि अब बाहिर लग्यो थाहै भएन त्यो एकजना त्यस्तो।
हजुर परिवार एकैचोटि दौडिनु भयो?
हामी एकैचोटि डुबेर।
को को हुनुहुन्थ्यो परिवारमा?
हामी सुनिल, तीर्थमाया, रिदम, मेरो पार्वती, त्यति डुबेर।
यो पहिरो चाहिँ अब यो असारको चाहिँ 26 गते बिहान लगभग त्यो 6 बजे पछाडि आएको र त्यो दिन चाहिँ मुसलधारे पानी, ठुलो पानी परेको हुनाले यहाँ चाहिँ पहिरो गयो भन्ने सुन्यो, एकदम कुहिरो लागेको र हामी हतार हतार चाहिँ यहाँ चाहिँ यहाँको क्लबको केटाहरू चाहिँ हामी यहाँ जम्मा भयौँ र यहाँ आउँदा चाहिँ घर चाहिँ दुईवटा घर चाहिँ पुरिसकेको र एउटा घरमा चाहिँ चारवटा परिवार र एउटा घरमा चाहिँ दुईजना चाहिँ पुरिसकेको र एकजना चाहिँ घाइते अवस्थामा हुन्थ्यो।
क्यामेरा देखियो।
उहाँलाई चाहिँ हामी हिलोमा गाडिएको अवस्थामा चाहिँ उहाँलाई निकाल्यौँ र उहाँलाई निकालेर अब हामीले त्यसलाई चाहिँ तुरुन्तै स्कुलमा पठाइसकेपछि फेरि यहाँ सब निकाल्ने भनेर आएको, यहाँ सम्भव भएन, फेरि अर्को पहिरो आइदियो र त्यो दिन चाहिँ हामीले सब निकाल्न सकेनौँ। र त्यस्तै गरेर फेरि योभन्दा अर्को ठाउँमा फेरि नौनु भन्ने ठाउँमा पनि त्यहाँ पनि मान्छेहरू पुरिसकेको अवस्था भन्ने भयो। अनि तिनवटा घर पनि सखा पारेको र त्यहाँ चाहिँ लगभग 25-30 जना मान्छे चाहिँ अब पहिरोले थुनेर बसेको भन्ने भयो। र तत्कालै फेरि गैरहेर भन्नेमा फेरि त्यहाँ पनि 12-15 जना चाहिँ मान्छेहरू चाहिँ दुईवटा पहिरोको बिचमा थुनिएको फोन आयो। फेरि तत्काल हामी फेरि पसलबाट फेरि लामो डोरी निकालेर हामी 10-12 जना चाहिँ क्लबका केटाहरू गएर त्यहाँ हामी वारीबाट पारी चाहिँ पहिरोमा हाम फालेर रसी टाँगेर फेरि उहाँहरूले पनि 10-15 जनाले पनि उहाँले वारी तार्यौँ। र तारिसकेपछि हामी नौरुला अब के गर्ने के गर्ने भनेर यति हतासमा भइसकेपछि अब यहाँका मान्छेहरू सबै सेफ्टीको लागि चाहिँ स्कुलमा चाहिँ जम्मा हुनुभयो। हामी चाहिँ उहाँहरूलाई कसरी चाहिँ बचाउन सकिन्छ, कसरी चाहिँ सेफ ठाउँमा ल्याउन सकिन्छ भन्ने गर्दा गर्दा त्यो दिन चाहिँ सम्भव भएन र त्यो दिन चाहिँ उहाँहरू चाहिँ त्यही ठाउँमा चाहिँ बस्नुभयो। र बेलुकीसम्ममा चाहिँ अलिकति चाहिँ वेदर खुलिसकेपछि, मौसम खुलिसकेपछि हामीले सुरक्षित स्थान चाहिँ अलिकति जान सजिलो, यता आउन नसकेपछि हामीले बिमबाङ बाहिर फाटमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सिफ्ट गऱ्यौँ। र त्यो दिन चाहिँ हामी त्यस्तै सिफ्ट गर्दा गर्दै रात पऱ्यो। र यो ठाउँमा चाहिँ हामीले 27 गते बिहान सेना, पुलिस र यहाँको स्थानीय युवाहरू सबै मिलेर चाहिँ बिहान चाहिँ खनेर अनि उहाँहरूलाई चाहिँ मृतक परिवारहरू तीहरूलाई चाहिँ हामीले चाहिँ 6 जनालाई चाहिँ हामीले बिहानमा निकाल्यौँ। यहाँबाट निकालिसकेपछि एलिसा खत्रीको चाहिँ फेरि लास खोज्न गयौँ। त्यस्तै गरेर एलिसा खत्रीको लास चाहिँ भेट्न सकेनौँ। यो 6वटा लास चाहिँ हामीले चाहिँ यहाँ भेट्यौँ। यसरी चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ यसरी सहयोग गऱ्यौँ।
Are you all my personal dream? Everything you know is in your mind.
दुईटा केटाकेटी सानो छन्।
अरूको
के भन्नु नाम?
इन्द्रबहादुर केसी।
जग्गा पनि खायो सबै।
एलिसा केसी।
कति कक्षामा पढ्नुहुन्छ?
अहिले एसएलसी दिने।
बिहान कति बेला?
5:30।
सबै तपाईँहरू भाग्नुभएको थियो छोरी?
भागन सबै भागेको भाग्यो भने हामी बाङ्सी लिएर भल लर्काउनु गएको थियौँ अरे। उसले भाइ बहिनीलाई पल्तिर लगेर अनि कपडा ल्याउन आउँदाखेरि ऊ यता आउने, हामी माथि माथि उता जाने।
ए भाइ बहिनीको कपडा लिँदाखेरि
कपडा ल्याउन आउँदाखेरि सज्जन।
भाइ बहिनीको नाम के नि? सज्जन के?
गाउँमै हो।
सज्जन केसी।
ल ल, माइलाका छ?
हजुर, इन्द्रबहादुर किसान।
केसी।
माइलाकोमा हो, माइलाकोमा छ।
एलिसाको भयो।
सज्जन केसी र छोरीको अर्को सानो छोरीको
इस्मा। एलिसा कति भयो? कति वर्ष भयो?
अब असोजमा 16 पुरा पुगेर 17 भयो।
अहिले एससी दिएको होइन चाहिँ?
हजुर।
घर हिँडेर हो?
यही घर।
तपाईँहरू माथि हुनुहुन्थ्यो त्यतिखेरसम्म पहिरो आइसकेको थियो ठुलो पहिरो?
पहिरो त्यस्तो आउला भन्ने सोचै होइन, माथि पानी आइरहेको थियो।
यति ठुल्ठुलो भल आएको थियो।
कति बजीतिर 26 गते यहाँ पहिरो आयो? बिहान?
बिहान 5:30 बजी।
अच्छा।
त्यो दिन अब के भएको थियो घटना होइन, यसो
भाइ बहिनीलाई पनि छोरी एलिसाले हो त लगेछ।
उही छोरीले उता लगाएर कपडा ल्याउनु आउँदाखेरि
त्यो थोरै घटना यसो बताइदिनुहोस् न।
पानी परिरहेको थियो अरे, ठुलो भल आइरहेको थियो। हामी भल लर्काउन गयो, छोरीले बच्चाहरूलाई पर पुऱ्याएर कपडा ल्याउन आउँदाखेरि पऱ्यो। माथिबाट एकैचोटि पहिरो आइदियो, खस्यो बराबर।
पहिला पहिला नि यो ठाउँमा पहिरो आउँथ्यो?
आएको थिएन, उता उता आइरहन्थ्यो, यता
त्यो दिन कति ठुलो पानी पऱ्यो?
ए हजुर,
एकदमै ठुलो थियो पानी,
जग्गाहरू पनि सबै
सबै गयो।
उतापट्टि सधैँ आउने आएन।
कतिजना परिवार कहाँ बस्नुभएको छ अहिले?
7जना परिवार उतै गाउँतिर छन् स्कुलतिर।
यो पहिला आएका पहिरो चाहिँ आउनु त अब कमजोर भाग आइसक्यो, बलियो भाग बस्नु। बाल शिक्षा त्यो खाराको बाल शिक्षाको भवन त्यो चाहिँ जुन अब पहिरोले भट्काएको छ र शिव आधारभूत विद्यालयको चाहिँ हाम्रो 4 कोठा यस्तै चाहिँ बिल्डिङै थियो, त्यसमा चाहिँ तल्लो तलासम्म चाहिँ पुरेको छ पहिरोले। विद्यालयहरूमा हाम्रो क्षति भएको यही नै हो। र यसमा चाहिँ हाम्रो तपाईँहरूले पनि देख्नुभयो सडक त सबै छेदविच्छेद नै भएको छ, विद्युत पनि छेदविच्छेद भएको छ र खानेपानी सबैभन्दा ठुलो क्षति चाहिँ यही चाहिँ लिफ्टको हो। जस्तै हामीले 2 वर्ष अगाडि मात्रै 1 करोड 43 लाखमा को चाहिँ योजना सम्पन्न भएको थियो र अहिले गएर त्यो चाहिँ केही पनि छैन। तलको चाहिँ जुन अब मेन ट्याङ्की अनि मेन लाइन पाइप छैन र यो चाहिँ संरचना चाहिँ बाँकी छ, यो चाहिँ छ। त्यसै गरी अब अन्य ओडामा पनि कहीँ पनि छैन अहिले खानेपानी। ओडाको चाहिँ तपाईँको ढुनाट बाहेक बाइनफाट, डाँडागाउँ, काउरा भन्सार, दुले, ओखलढुङ्गा, नरले, नौमाने, भारवाङ, तल्लो गाउँ योमा कहीँ पनि खानेपानी छैन। र अहिले चाहिँ त्यही भएर हामीले पाइपको रेकर्ड गरेर पाइपको चाहिँ जुन अब कहाँ कति चाहिने हो भनेर हामीले डाटा उठाउँदैछौँ र अब अहिले तत्काललाई चाहिँ अस्थायी रूपमा पाइप चाहिँ जुन अब ल्याएर खानेपानीको व्यवस्थापन गर्ने र अब हिउँद लागिसके पछाडि अब त्यसलाई चाहिँ कसरी अब मर्मत गरेर हुन सक्नेलाई मर्मत गर्नु पर्यो, नसक्नेलाई चाहिँ अब नयाँ योजना चाहिँ जुन अब बनाएर जानुपर्ने स्थिति हुन्छ। र सडकको लागि पनि अब हामीले 2 दिनभित्रमा यो खारादेखि चाहिँ दरबाङसम्मको हामीले सडक सुचारी गर्छौँ र त्यस पछाडि हामीले मराङको चाहिँ जुन प्रकारको समस्या बिमाभन्दा मराङमा जुन ठुलो क्षति भएको छ त्यसलाई पनि त्यहाँ चाहिँ रासन पुर्याउनको लागि हामीले अर्कालासम्म पनि चाहिँ सडकलाई चाहिँ खुलाइदिने र आजबाट नै हामीले चाहिँ विद्युतको काम गर्दैछौँ। विद्युतको चाहिँ विद्युत प्राधिकरणका कर्मचारीहरू आउनु भएको छ, उहाँहरूसँग मिलेर यहाँको गाउँका चाहिँ युवाहरूलाई लगेर श्रमदान गरेर हामीले चाहिँ जुन अब 8-10 दिनभित्र चाहिँ यहाँ बिजुली चाहिँ हामीले बाल्छौँ र 1-1.5 महिनाभित्र चाहिँ अब हामीले मोत्रो बाटो पनि यहाँ चाहिँ सडक पनि चाहिँ गाउँसम्म ल्याउने र अस्थायी रूपमा चाहिँ सबै वडामा 1-1.5 महिनाभित्र चाहिँ पाइपको चाहिँ व्यवस्था गरेर खानेपानीको सुरक्षित खानेपानीको चाहिँ व्यवस्था गर्ने भन्ने चाहिँ योजना चाहिँ छ। ले पनि चाहिँ पहल गरिराखेको छ होइन। मोना चाहिँ आइएससीको चाहिँ अध्यक्ष यही हाम्रै चाहिँ गाउँकै हुनुहुन्छ ओम नारायण चुकजाली, उहाँसँग पनि कुरा भइराखेको छ। र खास गरी बिमको विभिन्न देशमा बस्नुभएका बिमका चाहिँ जुन अब अहिले चाहिँ कर्मथलो बनाएर बस्नुभएका बिमवासीहरूले पनि अहिलेसम्म झन्डै 35-40 लाख रुपियाँ चाहिँ उठेको चाहिँ कुरा गर्नुभएको छ। र अहिले मोना र चाहिँ जुन गाउँपालिका बिचमा के छलफल पनि भइरहेको छ भने साझेदारीमा गर्ने कि होइन, चाहिँ जुन अब मोनाले पैसा केही सङ्कलन गर्न सक्यो भने अथवा मोना लगायतको त्यस्ता खालका आउने चाहिँ सङ्घ संस्थाहरू र गाउँपालिकाले साझेदारीमा जुन प्रकारले केही आफूले चाहिँ घर क्षति भए पनि आफूले गर्न सक्ने, आफूले अन्यत्र व्यवस्थापन गरेर बस्न सक्ने त उहाँहरूले गरेर बस्नुहुन्छ नै, नसक्ने खालका जस्तै सुकुम्बासी अवस्थामा भएकालाई चाहिँ हामीले अलिकति यो बिमामै कतै सुरक्षित ठाउँ हेरेर अनि चाहिँ जुन अब पुनर्वासको निम्ति एकीकृत बस्ती चाहिँ बसाल्ने कि भन्ने चाहिँ छलफल भइराखेको छ। खास गरेर यो पूर्ण रूपमा क्षति भएको चाहिँ 26 घर हो होइन। 26 घरमा अब यो गाउँमा तल्लो गाउँमा चाहिँ 3 घर, डाँडा गाउँमा 1 घर, नौरुङमा 8 घर, बाइनाफाटमा 3 घर, अर्कालामा 2 घर अनि काउरा भन्सारमा 4 घर र लुरबाङमा 1 घर। यो चाहिँ पूर्ण रूपमा चाहिँ क्षति हो। यसमा के भएको छ भने नौरुङ अस्तबाङ नौरुङ कुटोबाङको चाहिँ यसमा चाहिँ स्कुलमा लिएर राखिएको थियो। अहिले हामीले के गरेका छौँ भने अघि तपाईँहरू पनि माथि जानुभयो, त्यो थकाली लक्षिन भट्टचन, ज्ञानु भट्टचन र खबहादुर विक लगायतको खाली घरमा अनि कमल भट्टचनको घरमा चाहिँ हामीले 8 परिवारलाई चाहिँ माथि व्यवस्थापन गरिरहेको छ खाली घरमा। अनि एक परिवारलाई यतापट्टि चाहिँ डलबहादुर चाहिँ पुनको घरमा व्यवस्थापन गरिरहेको छ। त्यसै गरी अस्तबाङको 3 घर चाहिँ उहाँहरूकै चाहिँ जुन अब दाजुभाइको घरमा बस्नु भएको छ। अनि तल चाहिँ गएर दुलेको चाहिँ जुन अब विस्थापितहरू पनि उहाँहरू आफ्नो मान्छे कहाँ बस्नु भएको छ। बाइनफाटको चाहिँ नन्दप्रसाद थापाको घर के अरे मालिका आधारभूत विद्यालयमा चाहिँ बस्नु भएको छ। कर्णबहादुर थापाको चाहिँ आफ्नो मान्छे कहाँ बस्नु भएको छ र दलबहादुर थापा चाहिँ उसमा पाल टाँगेर आफ्नै खेतमा चाहिँ बस्नु भएको छ।
र तल गएर तकप्रसाद राणा र झगदेवी गर्बुजा पनि आफ्नो मान्छे कहाँ बस्नु भएको छ। यसरी हामीले के गरेका छौँ भने आफ्नो मान्छे कहाँ बस्न सक्नेलाई उहाँहरूले आफै व्यवस्थापन गरेर बस्नु भएको छ र आफ्नो मान्छेका ठाउँ पनि नभएकोहरूलाई चाहिँ यहाँ चाहिँ हामीले अब यहाँ खाली घर भएकाहरूलाई आग्रह गरेर अहिले चाहिँ त्यो खाली घरमा व्यवस्थापन गर्ने काम भएको छ। र यो स्कुलमा दुई घर परिवार हुनुहुन्छ, आज नै उहाँहरूलाई फेरि त्यही चाहिँ खाली घर अघि तपाईँहरूलाई देखाइयो त्यसमा चाहिँ व्यवस्थापन गरिँदैछ।
कि हामीलाई अलि सुधार हुन्छ, यस्तो भन्दा झन् हपहप हुन्छ।
जना परिवार छ। मेरो नाम चाहिँ बलबहादुर दर्जी हो। बिमो साबिक गैरहेट भन्ने बस्तीमा चाहिँ बाढी भीमसेन बाढीले गर्दा बस्न नसक्ने अवस्था, अनि अब घरखेत पनि सबै चिरिएको फ्याँकिएको हुनाले अब एक दिन सुकुम्बासीकै अवस्थामा हामी छौँ अहिलेको स्थितिमा। अनि त्यो हुनाले हामी यो घरमा चाहिँ सिफ्ट भएर बस्ने बाध्य भएको छ। अब कहिलेसम्म हो त्यही पनि थाहा छैन।
Are you all my personal dream? Everything you know is in your mind. Are you all